थैलीको रोग छ अनि बढी दुखेपछि म काम गर्न पनि सक्दिनँ। अनि तपाईँहरूबाट सहयोग पाऊँ। श्रीमानले त छोड्नुभयो, अब मै पनि बच्चाहरू दुख बिमारी भएन छोडेपछि बच्चाहरू साह्रै पीडितमा होलान्।
अर्की केटी लिएर होइन?
श्रीमान पनि अब अर्की लगेर कता कता विपत्ता, अब घरमा पनि केही छैन, अलिअलि कमाइ धमाइ गरेको उसैलाई ठिक्क होला।
हजुर हजुर।
अनि यिनी बिचरा बालबच्चाको हत्या देखिकन मैले त्यहाँबाट गराइदिन्छु भनिकन मैले गरेको हो।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू royal media Nepal YouTube channel हेरेर बस्नुहुने सबैजनालाई दर्शकवृन्द, यति बेला चाहिँ दाङ तुलसीपुरमा छु। दाङ तुलसीपुरमा रहिरहँदा तुलसीपुर नजिकै वडा नम्बर 10 नयाँ गाउँमा छौँ। यहाँ चाहिँ एकजना दिदी एकदमै पीडितमा हुनुहुँदो रहेछ। श्रीमानले पनि अर्की श्रीमती लिएर अन्य ठाउँमा भागेको र उहाँ चाहिँ एकदमै सशक्त अवस्थामा हुनुहुन्छ। उहाँको चाहिँ छातीमा केही रोगहरू छ होइन। त्यसपछि घर पनि आफ्नो रहेनछ, अर्काको घरमा चाहिँ बस्नु हुँदो रहेछ, सानो टुक्रोमा चाहिँ बस्नु हुँदो रहेछ। र अहिले चाहिँ एकदमै नाजुक अवस्था भइसकेपछि र घरमा कमाउने मान्छे पनि कोही नभएपछि अहिले चाहिँ उहाँले चाहिँ मिडियामा आइसकेपछि केही सहयोग उठ्छ कि भन्ने हिसाबले चाहिँ मिडियामा आउनुभएको छ। के छ यथार्थ कुरा, के हो त खास सबै कुराहरू चाहिँ उहाँसँग पीडितसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
मेरो नाम चित्रकला चौधरी हो। धन्यवाद।
यो तपाईँको समस्या के हो सबै भनिदिनु त।
मेरो समस्या यही छ, दुई बहिनी छोराछोरी छन्, पढाउने काम गरी गरी नै पढाउँथेँ। अहिले 1-2 वर्ष भइगयो यो पित्त थैलीमा पर्ला, काम गर्न पनि पहिला जस्तो सक्दैन। अनि यही काम गरेर छोराछोरी पढाउँथेँ खान्थेँ। अहिले त यो बढी दुख्छ अनि त्यही भएर काम गर्न पनि सक्दिनँ। त्यही भएर मैले तपाईँहरूबाट सहयोग पाउँछु कि भनेर तपाईँहरूलाई बोलाउनु पठाएँ। अनि बस्ने ठाउँ पनि छैन अनि जग्गा जमिन पनि छैन। पहिले अर्को विवाह गरे छोराछोरी साना थिए त्यतिखेरबाट अहिले 6 वर्ष भयो।
श्रीमान चाहिँ गएको कति भयो नि यसरी केटी लिएर भागे?
यो बाबु सानो 3 वर्ष थियो अनि त्यतिखेर यो गया। यो छोरी 6 वर्ष थियो, बाबु 3 वर्ष थियो। अहिले त 6 वर्ष हुन्छ। अब माघको 14 गते घर छोडेर गया हो, 6 वर्ष ठ्याक्क पुग्छ। अनि त्यही पनि मैले पढाइरहेको थिएँ जिउ सन्चौँदाखेरि के अब खाना जुटाएको थियो, लगाउनु जुटाएको थियो। अहिले त आफै पनि कमजोरी भइकन बिमारी भइरहन्छु, धेरै पहिला जस्तो काम गर्न पनि सक्दिनँ। त्यही भएर मैले लास्टै भइकन तपाईँहरूबाट केही सहयोग पाउँछु कि भनेर मैले तपाईँहरूलाई बोलाउनु पठाएँ।
श्रीमान चाहिँ यसरी चाहिँ तपाईँलाई छोडेर बालबच्चा रहेछन् होइन, यो छोडेर जानुको कारण अरू केही झैझगडा केही थियो कि अथवा
झगडाझाटी केही होइन, त्यसले बढी रक्सी खाने, यस्तै केटीको लाइनमा हिँड्ने। अनि झगडाझाटी त यस पर्दैन पर्थ्यो। अब खाइकन आउने राति बिरात मार्ने हामी जोही छोराछोरीलाई, घर सुत्या जोही छोराछोरीलाई धेरै केटीको चक्करमा गर्ने क्या। मेरो बुढा बाहिर बाहिरै बस्ने, बाहिर बाहिर खाने, घरमा कमाइ काज पनि नगर्ने, पहिल्यैबाट त्यस्तै चलन रहेछ। अनि अहिले झन् लास्टै लगिन गइगयो, अब सन्चै भइगयो नि। अब त्यसको के कुरा गर्ने हो र, 1 रुपियाँ कमाइ पनि खुवाउन हामीलाई कता छ त्यो। यसले 6मा पर्छ, यो बाबुले 3मा पर्छ। आफै गरे बिहा हो, अब माइती पनि आमा बुवा हुनुहुन्न। अनि दाइ भाइ यस्तै त हुन्, दाइ भाइ पनि अब गरिबै छन्, अब आफ्ना छोराछोरी पाल्ने ठिकै छ, उनलाई पनि हेर्दैनन्, माइतबाट पनि सहयोग गर्दैनन्। माइती पनि धनी छैनन्, यस्तै आफ्ना बालबच्चा पाल्ने ठिकै कामकाज गरिन। अब धनी भए हेर्ने हुँदा पनि माइतीले पनि अब माइतीलाई पनि आफ्नै बालबच्चा पाल्ने ठिकै छ, आमा बुवा हुनुहुन्न, दाइहरू छन्, त्यही दाइहरूले पनि हेर्दैनन्। म जानु पनि जान्न माइत।
हजुरलाई चाहिँ के समस्या छ खास?
छोराछोरी अब पढाउने पनि म काम गरिनँ, पढाउँथेँ, अब बिमारी भयो, यो पित्त थैलीको रोग छ अनि बढी दुखेपछि म काम गर्न पनि सक्दिनँ। अनि तपाईँहरूबाट सहयोग पाऊँ।
श्रीमानले चाहिँ केटी लिएर जानुभएको भएको रहेछ अन्य ठाउँमा होइन, भनेपछि पहिलेदेखि नै रिलेसनमा बस्नु भएको थियो कि के थियो?
पहिल्यैबाट
केटीसँग बस्ने
केटीसँग बस्ने, कमाइ काज नखुवाउने, त्यो उतै डुल्ने, काम गर्न जान्छु भने 4-5 दिनको आउने, आया दिनमा राति 12-1 बजेतिर आउने रक्सी खाइकन, अनि घरमा सुत्या जोही छोराछोरीलाई मार्ने, अनि त्यत्तिकै गर्थ्यो, त्यस्तै गर्थ्यो पहिल्यैदेखि।
भनेपछि अहिले श्रीमान चाहिँ कन्ट्याक्टमा हुनुहुन्न हजुरको अहिले? श्रीमानलाई के भन्न चाहनुहुन्छ?
श्रीमानलाई त अब के भन्न चाहने हो, अब ऊ गइगयो, अब गइसकेका मान्छेलाई के भन्ने हो र।
नानी तिम्रो नाम?
गीता चौधरी।
बुवा चाहिँ यसरी जानुभएको रहेछ, बुवालाई के भन्न चाहन्छु भन त?
पहिलेदेखि जानुभयो अस्पताल, अनि यति हुर्काइसक्नुभयो मम्मीले, अनि त्यसलाई किन बोलाउने?
भनेपछि बुवाको माया छैन अब?
होइन,
वर्षसम्म आउनु भएको छैन, छोडेर जानुभयो भनेपछि माया छैन।
छैन।
हजुर चाहिँ गाउँले छिमेकी होइन?
म छिमेकी, मेरो कमला रेग्मी।
हजुरको नाम? हजुरले चाहिँ यहाँहरूको बारेमा चाहिँ के बुझ्नु भएको छ? दुःख रहेछ एकदम।
यिनको दुःख देखेर कहिले दुःख सुख गर्ने, मसित कुराकानी गर्ने, त्यही गरेले अनि तिमीलाई यस्तो दुःख रहेछ, अनि मोबाइलमा कस्तो देख्छु मैले, मिडियामा सबै सहयोग गरेका हुन्छन्, अनि तिमीलाई पनि के गराइदिने हो त भनेर, अनि त्यस्तो भए त हुन्थ्यो, मलाई भाग्य हुन्थ्यो, अनि तपाईँ त भगवान् सरी हुनुहुन्थ्यो, अनि दिदी गराइदिनुहोस् मलाई भनिकन यिनले भन्न लाइन् र त्यहाँबाट मैले यो गरेको।
हजुर हजुर हजुर।
अनि
श्रीमान पनि चाहिँ विगत 6 वर्षदेखि हराउनु भएको रहेछ अर्की केटी लिएर होइन?
श्रीमान पनि अब अर्की लगेर कता कता विपत्ता, अब घरमा पनि केही छैन, अलिअलि कमाइ धमाइ गरेको उसैलाई ठिक्क होला।
हजुर हजुर हजुर।
अनि यिनी बिचरा बालबच्चाको हत्या देखिकन मैले त्यहाँबाट गराइदिन्छु भनिकन मैले गरेको हो।
एकदम एकदम नाजुक अवस्था रहेछ। यो घर पनि हजुरहरूको गाउँलेको समन्वयमा चाहिँ गरिदिनु भएको रहेछ होइन?
नाजुक अब गाउँलेले गरेको यो पनि, अनि गाउँलेले गराइदिएर त्यो यस्तै कुमार लामिछानेले गराइदिए हुन् गरे नि,
न टिन दिनुभयो त्यो वडाबाट, यो गाउँकै मान्छेले गराइदिनु भयो।
3 दिन दिनुभयो
टिन त गाउँकै मान्छेले लगाइदिनु भयो,
गाउँका मान्छेले।
हजुर।
टिनभरि वडाबाट दिनुभयो।
त्यस्तै गरी गरी अब यो घर पनि यस्तो छ यी
दिदी सुन्नुहुन्न तपाईँ सोध्नुहुन्छ।
यो टिन वडाबाट दिनुभयो, अनि लगाउनु त भरि गाउँका मान्छेले लगाइदिनु भयो। अनि वडामा गयो, अनि वडामा खटले छाया थियो यो घर, चुन्थ्यो, त्यहाँबाट वडामा गयो, वडाबाट टिन दिनुभयो, त्यो गाउँका मान्छेले लगाइदिनु भयो। अनि मेरो केही जेलासेला पनि थिएन, अनि गाउँका मान्छेले यस्तै सहयोग गरिन लगाइदिनु भयो। अनि अब वडामा त केही सहयोग हुन्छ कि भने अब वडामा पनि केही सहयोग पाएको छैन यो घर बनाउनलाई। अहिले बाटाले गर्दाखेरि घर पनि गयो, अहिले 2 वर्ष भयो यो घर गए पनि। अनि 1 वर्ष अगाडि टिन लगाएको थिएँ, 1 वर्ष पछाडि घर गएको। अनि अहिले यही एउटा कोठो बेरिनु बसेको छु। अनि तलै सुत्ने छ, खाट पनि छैनन्, केही छैनन्, त्यत्तिकै छोराछोरीलाई चोच्काउने बाटो गरेको छु, बस्ने गतिलो बास पनि छैन। अनि मेरो भस्मे दुःख छ, दुःख पीडा छ मलाई।
कस्तो छ, यिनको त वज्र भयो क्या मन पनि।
अनि अब पहिले सही गर्ने, पहिले अब अर्को विवाह गरे अर्का 5-5 भाइ बहिनी छोराछोरी स्याहारिन, अनि 5-5 भाइ बहिनी छोराछोरीकी आमालाई बिहा गरेर गयो। अनि
सुनिसक्नुभयो पीडितको कुरा है। तपाईँहरूले चाहिँ सहयोगी मनहरूले चाहिँ सके जति उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बर राखिदिनेछौँ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। आफूले सके जति जति हुन्छ सहयोग गरिदिनु होला। यस्तो अवस्था छ यहाँहरूको, आफ्नो घर पनि छैन यहाँहरूको होइन, र अरूले बनाइदिएको घरमा चाहिँ बस्नुहुन्छ। र बिहान के खाम र साँझ के खाम पनि अवस्था छ यहाँहरूको जस्तो। अब काम गर्ने मान्छे चाहिँ उहाँ नै हो आफै होइन, र बिरामी पनि हुनुहुँदो रहेछ होइन। भनेपछि एकदमै पीडाइत छ यहाँको जीवनमा चाहिँ है। श्रीमानले पनि घर छोडेर गएको र अहिले 6 वर्ष जति भइसक्यो भन्नुहुन्छ, कन्ट्याक्टविहीन हुनुहुन्छ उहाँ चाहिँ। अहिले चाहिँ गाउँलेले चाहिँ सहयोग गरेर चाहिँ जे होस् अलिअलि घर जीविका चलिरहेछ भनौँ। सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। त्यति अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, जसरी भए पनि मलाई सहयोग अपरेसन गरिदिनु होला। अनि यो पित्त थैलीको औषधि गरिदिएपछि अलिअलि थोडा बहुत सहयोग गरेपछि म राम्रो भएपछि बालबच्चा पालुला अनि हेरौँला। श्रीमानले त छोड्नुभयो, अब मै पनि बच्चाहरू दुख बिमारी भएन छोडेपछि बच्चाहरू साह्रै पीडितमा होलान्। अनि मलाई सहयोग गरेपछि यो पत्थरीको अपरेसन गर्न पाएपछि मैले आफ्नो बालबच्चा पालेपछि अनि मलाई आफ्नो आत्मा राम्रो हुन्थ्यो, मेरा बालबच्चाले पनि शान्त पाउने थिए। अनि अब यति नै हो।
तपाईँले चाहिँ नि पढाउने लेखाउने चाहिँ कसरी गरिरहनु भएको छ अहिले?
अहिले त्यत्तिकै जान्छन्, त्यो अलि 1-2 हजार ऋण मागेको हुँ गाउँमा, त्यही कापी कलम किनिदिएको छु। मस्तै भएको काम गर्न नसक्या, खानापिना पनि सकिएको छ, काम पनि गर्न सकेको छैन। आजकल झन् चामल पनि खान सिद्धिएको छ, चिन्ता छ क्या। त्यो
हजुर, भनेपछि अन्य अब अथवा अरू अगाडिका व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ कि तपाईँहरूले गाउँबाट?
गाउँबाट कसैले गरेको छैन, कोहीले गर्दैनन् गाउँबाट सहयोग।
गाउँकाले वडाबाट केही नभएन तपाईँहरूलाई लास्टमा मैले यहाँ आन्टीहरूलाई मेरोसँग फोन नम्बर पनि नै, मोबाइल पनि नै, फोन गरिदिनु होला आन्टी, बोलाइदिनु होला भनेको थिएँ। अनि आन्टीहरूले बोलाइदिनु भयो।
हजुरहरू कतिजना हुनुहुन्छ? मतलब तिनजना हुनुहुन्छ है।
अहिले 3 जना।
तपाईँको माइती देशमा चाहिँ कतिजना हुनुहुन्छ फ्यामिलीहरू?
माइती त्यसमा तिनवटा दाइ छन्, दुईवटा
अनि दाइहरूले तपाईँलाई हेर्नुहुन्न? यस्तो यस्तो दुःखमा हुनुहुन्छ र पनि तपाईँलाई चाहिँ हेर्दै हेर्नुहुन्न है?
दुईवटा कोहीले हेर्दैनन् मलाई। म आफै भागिन बिहा पनि गरेँ अनि कोहीले हेर्दैनन्।
हजुर।
माइतीहरू पनि अब त्यही सुनाइसक्यो, धनी छैनन्, अब आफ्नो बालबच्चा पाल्ने ठिकै छन्, अब इन्डिया कमाउँछन् अनि कहिले घर हुन्नन्, कहिले इन्डियै बस्छन् धेरै जस्तो। अनि दिदीहरू दुईटी दिदी हुनुहुन्छ, एउटी दिदी इन्डियै हुनुहुन्छ, एउटी दिदीका पोइ पनि बित्नु भएको छ। छैन हामी म माइत पनि जान्न, घरै बसेर चाहिँ मलाई राम्रो पनि आफै बिहा गरेहोस् भनिन अब त्यत्तिकै राम्रो पनि मान्नुहुन्न, म जाँदा पनि जान्न माइत धेरै।
भनेपछि हजुरलाई चाहिँ माइतीतिर पनि सपोर्ट छैन कति बिल्कुल पनि होइन?
आमा बुवा भए अब सपोर्ट हुने थियो, आमा बुवा पनि हुनुहुन्न, त्यही होइन दाइ भाइले वास्तै गर्दैनन्, म जान्न।
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब अन्तिममा धेरै धेरै धन्यवाद। अनि सहयोग पाम थोडा बहुत सहयोग गर्नुभएपछि धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई। अनि यही हो मेरो हेर्नुभयो सबै स्थिति, यति नै हो।
हुन्छ दिदी, हामी छुट्टिन्छौँ है। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो यहाँको कति दुःख छ सबै कुराहरू होइन। सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले चाहिँ सहयोग गरिदिनु होला भन्दै फेरि पनि हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। फेरि पनि तबसम्म बिदा लिन्छु, धन्यवाद।